NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG Insurance.
Consultancy partner.
No यताउता, ओन्ली रोसेटा। पुतली सडक, काठमाडौँ।
सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
वाइड रेन्ज कन्सल्टेन्सी, पुतली सडक, काठमाडौँ। Prabhu Mahalakshmi Life Insurance.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
High Life.
Healthy every day.
KFC.
A taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Everest Bank.
दिगो, दरिलो र विश्वासिलो।
Better Home Appliances.
बेटरको बानी लाग्छ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। रासोपामा 9 केन्द्रीय सदस्य र 6 पदाधिकारी मनोनित। सचिवालयमा पनि 13 जना थप। बालेन पक्षबाट पदाधिकारी चयन बाँकी। राइट टु रिकलका लागि कार्यदल गठन। काङ्ग्रेसभित्रको किचलो कायमै। संस्थापन इतरको गतिविधिमा अनुशासन समितिको प्रश्न। महाधिवेशन रोक्न शेरबहादुर देउबा पक्ष अदालतमा। प्रधानमन्त्री बालेन्द्र शाह पोखराको रिसोर्टमा शनिबार मुस्ताङ जाने। प्रधानमन्त्रीको सचिवालय भन्छ भ्रमण नितान्त व्यक्तिगत। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा नेपालको समग्र वैदेशिक व्यापारमा उल्लेख्य वृद्धि। 1 खर्बभन्दा बढीको आयात हुँदा 38 अर्बभन्दा बढीको निर्यात। र अमेरिकाको अलास्का राज्यको दुर्गम क्षेत्रमा चार्टर विमान दुर्घटना। विमानमा सवार सबै 8 जनाको निधन। दुर्घटनाको कारण खुल्न बाँकी।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG Insurance.
Consultancy partner. No यताउता, only Rosetta. Putali Sadak, Kathmandu.
Wide Range Consultancy, Putali Sadak, Kathmandu.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
High Life, healthy every day.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
योजना बदलिए पनि उमङ्ग उभि। प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्रीय समिति बैठकले सभापति रवि लामिछानेले प्रस्ताव गरेका पदाधिकारी र केन्द्रीय सदस्य मनोनयन अनुमोदन गरेको छ। जगदीश खरेल प्रवक्ता, डाक्टर मनोहर प्रधान कोषाध्यक्ष, वसुमाया तामाङ सहकोषाध्यक्ष र पुरुषोत्तम यादव सहमहामन्त्री बनेका छन्। ननिता यादव र सुरेन्द्र चौधरी सहप्रवक्ता तथा प्रमोद नेउपाने संगठन विभाग प्रमुख बनेका छन्। बैठकले सुनिल लम्साल, भूपदेव शाह, सुधन गुरुङ, प्रतिभा रावल, पुरुषोत्तम सुप्रभात यादव, मनोहर प्रधान, भक्तबहादुर राई, वसुमाया तामाङ र सुरेन्द्र चौधरीलाई केन्द्रीय सदस्य मनोनित गरेको छ। अब एक उपसभापति, एक महामन्त्री र एक सहमहामन्त्री मनोनयन गर्न बाँकी छ। ती पदमा वरिष्ठ नेता बालेन्द्र शाह पक्षबाट नाम आउन बाँकी रहेको बताइएको छ। रासोपाले महामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा राइट टु रिकल कार्यदल गठन गरेको छ। शुक्रबार बसेको केन्द्रीय समिति बैठकले कार्यदल गठन गरेको हो। पार्टीका अनुसार कार्यदलले तत्कालै काम सुरु गर्नेछ। यस्तै रासोपाले आफ्ना केन्द्रीय सदस्यलाई 2 दिने प्रशिक्षण दिने भएको छ। प्रशिक्षणमा सभापति लामिछानेले दिने भएका हुन्। पार्क भिलेज रिसोर्ट बुढानीलकण्ठमा शनिबार र आइतबार अभिमुखीकरण कार्यक्रम राखिएको एक पदाधिकारीले जानकारी दिए। नेपाली काङ्ग्रेसको अनुशासन समितिले पूर्व सभापति शेरबहादुर देउबालाई सभापतिको हैसियतमा नेमप्लेट राखेर आसन ग्रहण गराइएको विषय आपत्ति जनाएको छ। समितिका संयोजक तारामान गुरुङले पार्टीको लेटर प्याड अनाधिकृत रूपमा प्रयोग गरिएको भन्दै गम्भीर ध्यानाकर्षण भएको बताए। देउबा पक्षका गतिविधि अभिलेखका लागि सङ्कलन भइरहेको र देशभरबाट आएका 700 54 उजुरी टुङ्ग्याउने काम भइरहेको उनले जानकारी दिए। कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले पार्टीको 15औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट पेश गरेका छन्। बारिस मार्फत पेश गरिएको रिट दर्ता भइसकेको छैन। गगन थापा नेतृत्वलाई महाधिवेशन गर्ने अधिकार नरहेको र सर्वोच्चमा कांग्रेसको आधिकारिकता सम्बन्धी फैसला पुनरावलोकनको प्रक्रिया अघि बढेकाले महाधिवेशन रोक्नुपर्ने देउवा पक्षको दावी छ। पूर्व उपसभापति पूर्णबहादुर खड्का पनि कानुनी परामर्शमा रहेको र छिट्टै अदालत जाने बताएका छन्। प्रधानमन्त्री तथा रक्षा मन्त्री बालेन्द्र शाह बालेन परिवारसहित पोखरा पुगेका छन्। उनी कास्कीको माछापुच्छ्रे गाउँपालिका 6 अस्ताम स्थित अन्नपूर्ण इको रिसोर्टमा बसेका छन्। प्रधानमन्त्रीको बसाइका लागि रिसोर्टका कोठा बुक गरिएको र सुरक्षाका लागि नेपाली सेना तथा प्रहरी परिचालन गरिएको छ। उनको यो निजी भ्रमण भएको बताइएको छ। शनिबार मुस्ताङ जाने कार्यक्रम रहेको सुरक्षा स्रोतले जनाएको छ। कानून मन्त्री सोभिता गौतमले राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत नै राख्नु उपयुक्त हुने बताएकी छन्। राष्ट्रिय अनुसन्धानबाट प्राप्त सूचना प्रत्यक्ष रूपमा प्रधानमन्त्रीसम्म पुग्नुपर्ने उनको भनाइ छ। गृह मन्त्रालयमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, जिल्ला प्रशासन र विपद व्यवस्थापन लगायत धेरै जिम्मेवारी रहेकोले गुप्तचर निकाय पनि त्यही मन्त्रालय अन्तर्गत राख्दा थप भार पर्ने उनले बताइन्। राष्ट्रिय अनुसन्धानलाई प्रधानमन्त्री मातहत राख्ने व्यवस्था पुनः कायम गर्न विधेयक ल्याइएको उनको भनाइ छ। संसदीय सुनवाई समितिका सदस्यहरूले समितिले आफ्नो कानुनी क्षेत्राधिकारभित्र रहेर काम गर्नुपर्ने बताएका छन्। अदालतबाट फैसला भइसकेका तथा समितिले यसअघि अध्ययन गरिसकेका विषयमा पुनः अनावश्यक छलफल गर्न नहुने उनीहरूको भनाइ छ। नयाँ तथ्य र प्रमाणसहित गम्भीर उजुरी आए आवश्यक छानबिन गर्नुपर्ने भए पनि कानुनी रूपमा टुङ्गिएका विषयमा समितिले समय खर्च गर्न नहुने सांसदहरूले बताएका छन्।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Consultancy partner no यताउता, ओन्ली रोसेटा। पुतली सडक, Kathmandu.
Wide range consultancy, Putali Sadak, Kathmandu.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
High life, healthy every day.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गाँजा खेतीलाई कानून बनाएर व्यवस्थित गर्न सके अर्थ मन्त्रालय सहजीकरण गर्न तयार रहेको बताएका छन्। शुक्रबार राष्ट्रिय सभाको प्रश्नोत्तर कार्यक्रममा सांसद विष्णुकुमारी सापकोटाले नेपालमा गाँजा खेतीलाई वैधानिक बनाएर औषधि, कपडा, कागज तथा अन्य उत्पादनमा प्रयोग गर्ने सरकारको योजनाबारे प्रश्न गरेपछि मन्त्री वाग्लेले यस्तो धारणा राखेका हुन्। उनले गाँजा उत्पादन र बजारीकरणलाई आय, रोजगारी तथा सम्भावित राजस्वसँग मात्र जोडेर हेर्न नहुने भन्दै यो औषधिजन्य तथा लागु औषधका रूपमा नियन्त्रित विषय भएकोले विज्ञको अध्ययन र आवश्यक कानुनी व्यवस्था आवश्यक रहेको बताएका छन्। औषधिजन्य प्रयोजनका लागि गाँजा खेती वैधानिक बनाउनेतर्फ विकसित मुलुकहरूमा अघि बढिरहेको उल्लेख गर्दै वाग्लेले नेपाल पनि सकारात्मक रूपमा अघि बढ्नुपर्ने बताए। उनले यस विषयमा गृह मन्त्रालयसँग छलफल गरेर आवश्यक कानुनी व्यवस्था गर्न सकिए अर्थ मन्त्रालयले सहजीकरण गर्ने प्रतिबद्धता जनाए। चालु आर्थिक वर्ष 2083-84 को पहिलो महिना साउनमा नेपालको वैदेशिक व्यापार उल्लेख्य रूपमा बढेको छ। भन्सार विभागका अनुसार साउनमा नेपालले 1 खर्ब 87 अर्ब 44 करोड 36 लाख रुपैयाँ बराबरको वस्तु आयात गरेको हो। यो अघिल्लो आर्थिक वर्षको सोही महिनाको तुलनामा 31.04% बढी हो। यसैगरी निर्यात 61.72%ले बढेर 38 अर्ब 70 करोड 44 लाख रुपैयाँ पुगेको छ। निर्यातको वृद्धि दर उच्च भए पनि आयातको तुलनामा यसको आकार निकै कम छ, जसका कारण साउनमा व्यापार घाटा 1 खर्ब 48 अर्ब 73 करोड 95 लाख रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको साउनमा व्यापार घाटा 1 खर्ब 19 अर्ब 10 करोड रुपैयाँ थियो। आयात र निर्यात जोड्दा कुल वैदेशिक व्यापार 2 खर्ब 26 अर्ब 14 करोड 77 लाख रुपैयाँ पुगेको छ। कुल व्यापारमा निर्यातको हिस्सा पनि बढेर 17.11% पुगेको छ। वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतलाई नेपाल राष्ट्र बैंकको गभर्नर बन्ने बाटो खुला हुने भएको छ। संघीय संसदको प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको शुक्रबार बसेको बैठकले यस्तो व्यवस्था कायम राख्ने निर्णय गरेको हो। सरकारले संसदमा दर्ता गरेको नेपाल राष्ट्र बैंक ऐन संशोधन विधेयकमा वाणिज्य बैंकका सीईओ गभर्नर बन्न सक्ने व्यवस्था हटाउने प्रस्ताव गरेको थियो, तर समितिले हाल प्रचलनमा रहेको व्यवस्था कायम राख्ने गरी अघि बढाएको हो। हालको नेपाल राष्ट्र बैंक ऐन 2058मा वाणिज्य बैंकको प्रमुख कार्यकारी अधिकृत भइसकेको व्यक्ति गभर्नर बन्न सक्ने व्यवस्था छ। विधेयकमाथि अर्थ समितिमा छलफल जारी रहेकोले अन्तिम कानुनी व्यवस्थाका क्रममा केही परिवर्तन हुन सक्ने भए पनि शुक्रबारको छलफलले बैंकिङ क्षेत्रका उच्च तहका व्यवस्थापकलाई गभर्नर पदमा पुग्ने बाटो खुला राख्ने संकेत गरेको छ। साताको अन्तिम कारोबार दिन शुक्रबार नेपाल स्टक एक्सचेन्ज परिसूचक नेप्से 10.67 अङ्कले घटेर 2618.72 बिन्दुमा बन्द भएको छ। यस दिन 344 कम्पनीका 1,22,000 किता सेयर किनबेच हुँदा कुल 4 अर्ब 16 करोड 76 लाख 18,882 रुपैयाँ बराबरको कारोबार भएको छ। बजारमा 70 कम्पनीको सेयर मूल्य बढ्दा 198 कम्पनीको मूल्य घटेको छ भने 10 कम्पनीको मूल्य स्थिर रह्यो। कारोबारमा सर्वोत्तम पेन्ट्सका लगानीकर्ता सबैभन्दा धेरै लाभान्वित भएका छन्। कम्पनीको सेयर मूल्य 14.99% बढेको छ। पञ्चकन्या my hydro पावरको मूल्य पनि 13.86% बढेको छ। कारोबार रकमका आधारमा रिलायन्स स्पिनिङ मिल्स अग्रस्थानमा रह्यो। उक्त कम्पनीको 26 करोड 37 लाख रुपैयाँभन्दा बढीको कारोबार भएको छ। सोलु हाइड्रो पावर, रुरु जलविद्युत, साहस ऊर्जा तथा तामाकोसी हाइड्रो पावर पनि धेरै कारोबार हुने कम्पनीमा परेका छन्। लुम्बिनी प्रदेशमा जेठ 18 गतेदेखि भदौ 3 गतेसम्म मनसुनजन्य विपदका 91वटा घटना भएका छन्। प्रदेश विपद व्यवस्थापन परिषदको शुक्रबार बसेको बैठकमा प्रस्तुत विवरण अनुसार ती घटनामा 85 जनाको मृत्यु भएको छ, 13 जना घाइते र 2 जना बेपत्ता भएका छन्। सबैभन्दा धेरै 58 जनाको पानीमा डुबेर मृत्यु भएको छ। पहिरोमा 20 जना, बाढीमा 4 जना र चट्याङबाट 7 जनाको मृत्यु भएको छ। रोल्पाको थवाङमा मात्रै 12 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता र 2 जना घाइते भएका छन्। सुनछहरी गाउँपालिकामा पनि 6 जनाको मृत्यु भएको छ। विपदका कारण 4 स्थानीय तहका 11 घरधुरी विस्थापित भएका छन् भने 318 घरधुरी जोखिममा परेको विवरण छ। परिषदले सुस्तामा बाढी तथा नदी कटान नियन्त्रणका लागि 25 लाख र रोल्पाको सडक तथा पुल मर्मतका लागि 50 लाख रुपैयाँ निकासा गर्ने निर्णय समेत गरेको छ। निर्वाचन आयोगले मतदाता नामावलीमा रहेका विवरण अद्यावधिक गर्न तथा त्रुटि सच्याउन मतदातालाई आग्रह गरेको छ। आयोगले असोज 1 गते आफ्नो वेबसाइटमा मतदाता नामावली प्रकाशन गर्ने तयारी गरेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले नाम, थर, उमेर, ठेगाना लगायतका विवरणमा त्रुटि भए सच्याउन सम्बन्धित निर्वाचन कार्यालय वा अनलाइन माध्यमबाट निवेदन दिन आग्रह गरेका छन्। कसैले झुट्टा विवरण दिएर मतदाता नामावलीमा नाम समावेश गरेको भए त्यसबारे पनि जानकारी दिन सकिने आयोगले जनाएको छ। एउटै व्यक्तिको नाम एकभन्दा बढी स्थानमा समावेश भएको भए एक स्थानमा मात्र कायम गर्न तथा बसाइसराई वा विवाहका कारण थायी ठेगाना परिवर्तन भएको भए सोही अनुसार विवरण अद्यावधिक गर्न आयोगले आग्रह गरेको छ। आयोगले मतदाता नामावलीलाई यथार्थ र अद्यावधिक बनाउन मतदाताको पनि महत्त्वपूर्ण भूमिका रहने जनाएको छ। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री किरण थापा मगरले भदौ 7 गते आइतबार प्रदेशसभाबाट विश्वासको मत लिने भएका छन्। प्रदेशसभा सचिवालयका अनुसार आइतबार दिउँसो 1 बजे बस्ने बैठकमा मुख्यमन्त्री थापा मगरले विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्नेछन्। नेकपा एमालेका सांसद थापा मगरलाई प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले बिहिबार संविधानको धारा 168 को उपधारा 2 अनुसार मुख्यमन्त्री नियुक्त गरेका थिए। एमाले, नेपाल कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थनमा उनले 63 सांसदको हस्ताक्षरसहित सरकार गठनका लागि दाबी पेश गरेका थिए। निवर्तमान मुख्यमन्त्री इन्द्रबहादुर बानियाले विश्वासको मत लिनुअघि नै राजीनामा दिएपछि नयाँ सरकार गठनको प्रक्रिया अघि बढेको थियो। संविधान अनुसार मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने व्यवस्था छ। थापा मगरले आइतबार नै सरकारलाई औपचारिक रूपमा प्रदेशसभाको समर्थन जुटाउने तयारी गरेका छन्।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
अब स्पोर्ट्स सम्बन्धी समाचार। अस्ट्रेलियामा सुरु भएको टप एन्ड T20 सिरिजको पहिलो खेलमा नेपाल ए टोली घरेलु टोली नर्दर्न टेरिटरी स्ट्राइकसँग 8 विकेटले पराजित भएको छ। शुक्रबार डार्विन स्थित मरारा क्रिकेट मैदानमा भएको खेलमा नेपाल एले दिएको 123 रनको लक्ष्य नर्दर्न टेरिटरी स्ट्राइकले 15 ओभरमै 2 विकेट गुमाएर पूरा गरेको हो। घरेलु टोलीका डाउटजी होगेनबुर्जमले 50 र जोर्डन सिल्कले 82 रन बनाउँदै तेस्रो विकेटका लागि 84 रनको अभिजित साझेदारी गरेपछि नर्दर्नले सहज जित हात पारेको हो। नेपालका पवन सराफले 2 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङ गरेको नेपाल एले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 122 रन बनाएको थियो। पवन सराफले 49 बलमा 3 चौका र 1 छक्का सहित सर्वाधिक 41 रन बनाए। लोकेश बमले 16, नारायण जोशीले 15 र त्रितराज दासले 13 रन जोडे। नेपालका ओपनर कुशल भुर्तेल भने 0 रनमै आउट भए। नर्दर्नका हामिस मार्टिनले 19 रन खर्चेर 3 विकेट लिए। सिरिजमा नेपालले अब शनिबार बङ्गलादेशसँग खेल्नेछ।
नो यताउता, ओन्ली रोसेटा। पुतली सडक, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। अमेरिकाको अलास्का राज्यको दुर्गम क्षेत्रमा चार्टर विमान दुर्घटना हुँदा विमानमा सवार सबै 8 जनाको मृत्यु भएको छ। बिहिबार एन्करेजबाट करिब 725 किलोमिटर पश्चिममा रहेको Cape Newenham long range radar site नजिक दुर्घटना भएको हो। सेस्ना 441 विमान एन्करेज स्थित सुरक्षा एभिएसनबाट चार्टर गरिएको थियो। विमान टेड स्टिभन्स अन्तर्राष्ट्रिय विमानस्थलबाट केप न्युवेनहामका लागि उडेको थियो। विमानमा 2 पाइलट र 6 यात्रु गरी 8 जना सवार थिए। अमेरिकी सेनाले दुर्घटनामा मृत्यु भएकाहरू महत्त्वपूर्ण जिम्मेवारी पूरा गरिरहेको समर्पित व्यक्ति रहेको भन्दै दुःख व्यक्त गरेको छ। दुर्घटनाको कारण तत्काल खुल्न सकेको छैन। अमेरिकी सङ्घीय उड्डयन प्रशासनले घटनाको अनुसन्धान सुरु गरेको जनाइएको छ। दुर्गम क्षेत्रमा दुर्घटना भएकोले उद्धार तथा घटनास्थलको पहुँचमा समेत चुनौती देखिएको बताइएको छ।
Majesty Oil.
Available in stores soon.
NL news सक्नु अघि हाइलाइट्स फेरि एकपटक। रासोपामा 9 केन्द्रीय सदस्य र 6 पदाधिकारी मनोनित। सचिवालयमा पनि 13 जना थप। बालेन पक्षबाट पदाधिकारी चयन बाँकी। राइट टु रिकलका लागि कार्यदल गठन। काङ्ग्रेसभित्रको किचलो कायमै। संस्थापन इतरको गतिविधिमा अनुशासन समितिको प्रश्न। महाधिवेशन रोक्न शेरबहादुर देउबा पक्ष अदालतमा। प्रधानमन्त्री बालेन्द्र शाह पोखराको रिसोर्टमा शनिबार मुस्ताङ जाने। प्रधानमन्त्रीको सचिवालय भन्छ भ्रमण नितान्त व्यक्तिगत। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा नेपालको समग्र वैदेशिक व्यापारमा उल्लेख्य वृद्धि। 1 खर्बभन्दा बढीको आयात हुँदा 38 अर्बभन्दा बढीको निर्यात। र अमेरिकाको अलास्का राज्यको दुर्गम क्षेत्रमा चार्टर विमान दुर्घटना। विमानमा सवार सबै 8 जनाको निधन। दुर्घटनाको कारण खुल्न बाँकी। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepalday.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
NLG insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Consultancy partner.
No यताउता, ओन्ली रोसेटा। पुतली सडक, काठमाडौँ।
सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
वाइड रेन्ज कन्सल्टेन्सी, पुतली सडक, काठमाडौँ। Prabhu Mahalakshmi life insurance.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
High life.
Healthy every day.
KFC.
A taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Everest Bank.
दिगो, दरिलो र विश्वासिलो।
Better Home Appliances.
बेटरको बानी लाग्छ।